आदरणीय श्रोता, आज हामी एउटा यस्तो समयमा छौं जहाँ ज्ञानको बाढी छ तर सत्यको अनिकाल। 21औं शताब्दीको यो भागदौड जहाँ प्रविधिले आकाश छोएको छ तर मानवीय मूल्यहरू कता कता धमिलिँदै गएका छन्। ठिक यही बिन्दुमा हामीलाई भगवान परशुरामको चेतनाको खाँचो छ। वैशाख शुक्ल तृतीयाको यो अक्षय घडीमा हामी त्यस महाचेतनाको स्मरण गर्दैछौं जो शस्त्र र शास्त्रको पूर्ण मिलन हुनुहुन्छ। भगवान परशुरामको व्यक्तित्वलाई हामीले प्राय उहाँको क्रोध र युद्धका माध्यमबाट मात्रै चिनेका छौं, तर उहाँको यो पक्ष जो हाम्रो आफ्नै भित्री रूपान्तरणका लागि एउटा बलियो सूत्र बन्न सक्छ, यो जान्न कतै त्रुटि पो भएको छ कि? परशुरामलाई ब्रह्मक्षत्रिय भनिन्छ। यसको अर्थ हो उहाँमा ब्राह्मणको जस्तो अगाध ज्ञान र क्षत्रियको जस्तो अदम्य साहस दुवै समाहित छ। आध्यात्मिक रूपमा यसले एउटा पूर्ण मानिसको परिभाषा दिन्छ। यदि हामीसँग केवल ज्ञान छ तर त्यसलाई लागू गर्ने शक्ति छैन भने त्यो ज्ञान मृत समान हुन्छ। र यदि हामीसँग शक्ति छ तर त्यसलाई मार्गदर्शन गर्ने ज्ञान छैन भने त्यो शक्ति विनाशकारी हुन्छ। परशुरामको अवतारले हामीलाई सिकाउँछ कि जीवनमा शान्ति र क्रान्ति दुवै आवश्यक पर्छ। उहाँको हातको धनुषले लक्ष्य बुझाउँछ भने उहाँको हातको परशु बञ्चरोले निर्णायकतालाई बुझाउँछ। परशुरामले धारण गर्ने परशु वा बञ्चरो केवल एउटा फलामको हतियार मात्र होइन। योग दर्शनमा यसलाई विवेकको प्रतीक मानिन्छ। जसरी एउटा बञ्चरोले अनावश्यक झाडीहरू काटेर बाटो सफा गर्छ, त्यसरी नै परशुरामको यो आध्यात्मिक अस्त्रले हाम्रो मनभित्र पलाएका काम, क्रोध, लोभ, मोह जस्ता विकारलाई काट्ने सामर्थ्य राख्दछ। उहाँले 21 पटक पृथ्वीलाई क्षत्रिय विहीन बनाएको प्रसङ्गको एउटा गहिरो अर्थ यो पनि हो कि मानिसले आफ्नो चेतनालाई उच्च बनाउनका लागि 21वटा विभिन्न तहका अहंकारलाई त्याग्नुपर्छ। यो बाहिरी युद्धभन्दा बढी आफ्नै भित्री तमोगुण विरुद्धको युद्ध हो। परशुरामको एउटा अत्यन्त महत्त्वपूर्ण तर कम चर्चा गरिने पक्ष उहाँको शिष्यत्व हो। उहाँ भगवान दत्तात्रेयका परम शिष्य हुनुहुन्छ। त्रिपुरा रहस्य नामक एउटा अत्यन्त गहन आध्यात्मिक ग्रन्थ छ, जसमा भगवान दत्तात्रेयले परशुरामलाई आत्मज्ञानको उपदेश दिनुभएको छ। यस ग्रन्थमा परशुरामले एउटा जिज्ञासा साधक बनेर सोध्नु भएको छ, प्रभु, संसार के हो, म को हुँ र यो दुःखबाट कसरी मुक्त हुन सकिन्छ? एउटा यति शक्तिशाली अवतार जो संसारलाई थरथर हल्लाउन सक्छ, उनी नै गुरुको अगाडि एउटा सानो अबोध बालक झैँ विनम्र भएर तत्त्वज्ञान सिकिरहेका छन्। यसले सिकाउँछ कि संसारमा जतिसुकै शक्तिशाली भए पनि आत्मज्ञान बिना मानिस अपूर्ण नै रहन्छ। परशुरामको जीवनले शक्तिबाट शान्तितर्फको यात्रा कसरी गर्ने भन्ने मानचित्र देखाउँछ। पौराणिक कथाका अनुसार परशुरामले आफ्नो परशु समुद्रमा फालेर नयाँ भूमि कोकण र मालाबार क्षेत्र सिर्जना गर्नुभयो। आध्यात्मिक दृष्टिले समुद्र हाम्रो अनियन्त्रित इच्छा र वासनाहरूको प्रतीक हो। परशुरामले समुद्रलाई पछि हटाउनुको अर्थ हो आफ्नो दृढ इच्छा शक्ति र तपस्याद्वारा इच्छाको सागरलाई मर्यादामा राख्नु र त्यहाँ धर्मको नयाँ बस्ती बसाल्नु हो। जब हामी आफ्नो मनका छालहरूलाई शान्त पार्छौँ, तब मात्र त्यहाँ ज्ञानको नयाँ धरती निर्माण हुन सक्छ। अष्ट चिरञ्जीवीहरूमध्ये एक हुनुको नाताले परशुराम कालभन्दा माथि हुनुहुन्छ। उहाँको अमरताको अर्थ हो कि न्यायको रक्षा र ज्ञानको खोजी कहिले पुरानो हुँदैन। उहाँले त्रेता युगमा रामलाई विष्णुको पहिचान गराउनुभयो र द्वापर युगमा कर्णलाई अजय शस्त्रको शिक्षा दिनुभयो। उहाँ यस्तो गुरु हुनुहुन्छ जो आज पनि महेन्द्र पर्वतमा तपस्यारत हुनुहुन्छ भन्ने विश्वास गरिन्छ। यसको सन्देश यो हो कि जब कुनै साधकले सत्यका लागि आफ्नो सर्वस्व समर्पण गर्छ, तब ऊ समयको सीमाभन्दा माथि उठेर अमर बन्छ। आदरणीय श्रोता, परशुराम जयन्तीको वास्तविक उत्सव तब मात्र हुन्छ जब हामी उहाँको जस्तै अन्याय नसहने दृढता र गुरुको आज्ञा मान्ने विनम्रतालाई आफ्नो जीवनमा ल्याउँछौँ। आजको दिनमा सङ्कल्प गरौँ, आफ्नो ज्ञानलाई कर्ममा बदल्नेछु। मनभित्रको अहंकार र अज्ञानलाई विवेकको परशुले काट्नेछु। शक्तिको प्रयोग कसैलाई दबाउन होइन, बरु सत्य र न्यायको रक्षा गर्न गर्नेछु। भगवान परशुरामको यो ओजस्वी र तेजस्वी कृपा हाम्रो जीवनमा सधैँ नै रहिरहोस्। परशुराम जयन्तीको हार्दिक मङ्गलमय शुभकामना। जय भगवान परशुराम।